काहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तै जे घटना पनि घट्छ नेपालमै घट्छ। केही उमेर समूहका विद्यार्थीहरू होटेलतिर पस्छन् खाजा खाने न्युमा। त्यहाँ के गर्छन्? चुरोट मगाउँछन्, बियर मगाउँछन्। चुरोटको धुवासँगै बियरको चुस्की अनि केटा साथीसँगको रोमान्स। अब गल्ती त उनीहरूको 110% छ, गलत त उनीहरू स्वयं नै हो। तर त्यहाँनिरमा एउटा युनिफर्ममा आएको विद्यार्थीलाई चुरोट र बियर दिने होटल सञ्चालक कस्तो खालको व्यक्ति? जिम्मेवार त एउटा उहाँ पनि हुनुहुन्छ नि। विद्यार्थीलाई चुरोट र बियर दिनुपर्ने के बाध्यता थियो र? उनीहरूले हामी खान्छौँ भन्दा पनि होइन बाबु तिमीहरूले यस्तो क्रियाकलाप गर्नु हुँदैन, नभए मैले सरलाई बोलाउँछु, नभए पुलिसलाई बोलाउँछु भनेर अलिकति डर देखाएको भए उनीहरूले के त्यहाँ चुरोट र बियर खान्थे होला त? यतिको लापरवाही छ क्या हाम्रो समाज, हाम्रो देशमा भएका जनताहरूको सोचाइ। उसको त के मेरो बिक्री भइरहेछ, मैले दिन्छु भनेर जस्तासुकैलाई दिइदिने। तपाईँको आम्दानी भइराखेको छ भने जस्तासुकै व्यक्तिलाई त्यसरी दिन मिल्छ? मिल्दैन नि त। विद्यार्थी हो, ल उनीहरूको त दिमागमा त्यत्रो आएन, अरूको देखेर अथवा लहलहैमा लागेर सिको गरेर पनि खान सक्छन्। तर दिने व्यक्ति त अलि उमेर पुगेकै हुनुहुन्थ्यो होला नि त, मेच्योर नै हुनुहुन्थ्यो होला। तपाईँले त्यसरी दिन मिल्छ एउटा विद्यार्थीलाई? यस्तो खालको भिडियो देख्दाखेरि अब त बच्चाहरूलाई स्कुल नपठाउँ भएन, स्कुल पठाउँ, यस्तो खालको भय उत्पन्न भइसक्यो के मानस पटलमा। छ नि, कतै गलत सङ्गतको पछाडि त लागेका छैनन्, कतै साथीभाइको लहलहैमा कता गइरहेका छन् भन्ने चाहिँ एउटा मानस पटलमा चाहिँ असर चाहिँ पर्यो। र प्यारेन्ट्सहरूले पनि आफ्नो बच्चा समयमा घर, समयमा स्कुल पुगिरहेको छ कि छैन भनेर इन्क्वायरी चाहिँ गर्न जरुरी छ। आजकलको बच्चाहरू नि जिद्दी भइसके के, आफ्नै ढिपीले चलिरहेका हुन्छन्। अब त्यसरी चल्ने बच्चालाई त गर्न त केही सकिँदैन, र पनि एउटा निगरानी राखिराख्यो भने अलिकति कहीँ न कतै डर चाहिँ देखाइराख्नुपर्छ बच्चाहरूमा। सो के भन्नु, भनी नसक्नु, सुनि नसक्नु, देखि नसक्नु र बुझी नसक्नु छ आजकलको बच्चाहरूको बानी बेहोरा। प्यारेन्ट्सहरूले सोच्ने बेला आइसक्यो, हाम्रो बच्चा कता गइरहेका छन्, स्कुल छन् कि छैनन्, बिच बाटोबाटै कतै होटेलतिर पो लागिसके कि, केटाले केटी बोक्या छ, केटीले केटा बोक्या छ, होटलतिर गएका छन्, चुरोट रक्सी पिएर मोज मस्ती गरेका छन्। अब अल्लारे समय हो, अल्लारे जोबन भन्छन् नि त होइन, बुद्धि नपुगेर पनि त्यस्तो क्रियाकलाप गरेको हुनसक्छ। तर होटल सञ्चालक अथवा बुद्धिजीवी व्यक्तिले चाहिँ यस्तो खालको क्रियाकलाप गरिरहेको देख्दाखेरि नि रोक्नुपर्छ है। उनीहरूले मागे तापनि होइन मैले दिँदैन भनेर चाहिँ सकेको चाहिँ सल्लाह दिन सक्नु पर्यो, नसके चाहिँ उनीहरूलाई त्यहाँबाट फर्काइदिनु उचित हुन्छ। अनि त्यसपछि लाएर बाबुआमाले कति सपना देखेका थिए होला, मेरा छोराछोरी पढ्लान्, आफ्नो भविष्य उज्जवल बनाउलान्, हामी त जेनतेन यस्तै भइहाल्यौँ, हाम्रो सपना पनि उनीहरूले पुरा गर्लान् भन्ने एउटा मनमा आशा विश्वास बोकेका बाबुआमा आज यस्तो भिडियो देख्दाखेरि कस्तो बितिरहेको होला, आफ्नो छोराछोरी यस्तो लाइनमा लागिरहेको देख्दाखेरि के बितिरहेको होला। बाबुआमाले छोराछोरीको चाहना पूर्ति गर्नको लागि बाबा विदेशतिर धाउँछन्, आमा मेलपात जान्छन् अर्काको। सबै परिवार सम्पन्न त हुँदैन, सबै मान्छे धनी छैनन् हाम्रो देशमा। तर छोराछोरीको लागि बाबुआमाले गरेको दुःख छोराछोरीले नबुझ्दाखेरि नि साह्रै दुःख लाग्छ क्या। यो समय पढ्ने समय हो, आफ्नो भविष्य बनाउने समय हो, बाबुआमाको दुःख देखेर हामी अगाडि बढ्नुपर्छ भन्ने समय हो। तर उनीहरूले चुरोटको धुवासँग आफ्नो जीवनका लक्ष्यहरू उडाइरहेका छन् भने रक्सीको घुट्कीसँगै आफ्ना बाबुआमाका आशाका किरणहरू निल्दैछन्। के भविष्य देख्नु अब अहिलेको जेनेरेसनमा हामीले के भविष्य देख्नु? भविष्यका कर्णधार भन्छौँ हामी, यही हो त। स्कुलबाट पनि यसरी छुट गर्न नहुने हो। अब के थाहा बिदाको समयमा गएर पो त्यस्तो क्रियाकलाप गरे कि उनीहरूले, भन्न सकिँदैन। तर विद्यार्थी भएर एउटा अनुशासनमा बस्नुपर्छ भन्ने चेतना चाहिँ उनीहरूमा जागेन। र अर्को कुरा, भाग्यले पढ्न पाएका छन् आजभोलिका छोराछोरीले आफ्नो इच्छाले। मोबाइल भनेको ठाउँमा मोबाइल छ, फेसिलिटीहरू टनाटन, बाबुआमा आफू सुक्खा, दुई छाक नखाएर, दुई छाकको ठाउँमा एक छाक खाएर, दुई सरोको ठाउँमा एक सरो लुगा लगाएर भए पनि बालबच्चाको होइन इच्छा आकाङ्क्षाहरू पुरा गर्दाखेरि नि यस्तो अवस्था पनि आउँछ क्या कहिलेकाहीँ। कहिलेकाहीँ अभावमा पनि जिउन सिकाउनुपर्छ छोराछोरीलाई भन्ने चाहिँ यो भिडियोले लेसन पनि सिकाइरहेको हुन्छ क्या। हरेक इच्छा आकाङ्क्षाहरू पूर्ति गर्नु आवश्यकता पनि छैन, किनभने यदि पैसा नै थिएन भने उनीहरू होटेल जाँदैन थियो होला। पैसा भएर त होटेल गएको हो नि त। सो अनेकन बहानामा छोराछोरीले पैसा माग्दाखेरि चाहिने खर्च मात्र दिनुस्, अनावश्यक खर्च चाहिँ नदिनुस् भन्न चाहन्छु म चाहिँ।